दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना चर्चित युवा जो चाहिँ देशलाई अत्यन्त माया गर्नुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ र केही दिन अगाडि उहाँ चाहिँ नि केही दिनबाट नै मामा घरमा बसेर आउनु भएको छ र देशका लागि अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज गर्दाखेरि उहाँहरूलाई मुख थुन्दै कर्याप झाप बनाएर नेपाल सरकारका चाहिँ भरौटेहरूले थुनेको अवस्था थियो र प्रधानमन्त्रीलाई उहाँहरूले उच्छृङ्खल गतिविधि र चाहिँ दुर्व्यवहार गरेको भन्ने आरोप पनि लागेको थियो। हामीसँग सोम शर्माजी हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्छु। यहाँलाई स्वागत छ। नमस्कार सोम सर।
धन्यवाद।
लगभग 8 दिन चाहिँ मामा घरमा बस्नुभयो गेस्ट हाउसमा, सरकारी गेस्ट हाउस।
त्यही भनौँ, अब मामा घर सरकारी गेस्ट हाउस, अब त्यो हिरासत के अरे विभिन्न उपनामहरू दिन सकिन्छ त्यसलाई।
हजुर, अनि तपाईँहरू सुध्रेर आउनुभयो त त्यसो भने अलि आवाज पनि मलिन्छ।
होइन होइन, अपराधी भन्ने अपराधीलाई हामी त कहाँ सोच्नु, हामी झन् सशक्त भएर आएका छौँ नि त।
ए हजुर, सशक्त हुनुभएको छ तपाईँहरू। भनेपछि तपाईँहरू अझै कम हुनुभएको छैन, अब अगाडि बढ्नुहुन्छ, झन् ऊर्जा मिलेको छ, झन् चाहिँ तपाईँहरूलाई साहस मिलेको छ।
कम त केलाई, कम त किन कम हुनु, हामी नराम्रो त के गराएको छ र कम हुनलाई, नराम्रो के गराएको छ र?
तर तपाईँहरूले चाहिँ आरोप लाग्यो नि देशको प्रधानमन्त्रीमाथि तपाईँले दुर्व्यवहार गर्नुभयो भने के हो वास्तवमा?
प्रधानमन्त्रीसँग बोल्न पाइँदैन, बोलेको दुर्व्यवहार हुन्छ।
हजुर हजुर
हामीले जनता मरिरहेका छन्, ब्याङ्कको ब्याज दर घटाइदियो प्रधानमन्त्रीज्यू, मिटर ब्याज पीडितलाई न्याय देऊ, मान्छे आत्मदाह गर्न बाध्य नबनाऊ, रुखमा झुन्डेर मर्न बाध्य नबनाऊ, आम जनताका सामान्यभन्दा सामान्य जनताको समस्या सुन भन्दा त्यसलाई अनि दुर्व्यवहार भएको हुन्छ।
हजुर, होइन, तपाईँ संयमित पाराले तपाईँले प्रधानमन्त्रीसँग समय माग्न सक्नुहुन्थ्यो होला, उहाँको सचिवालयसँग, उहाँको स्वकीय सचिवसँग, होइन?
त्यस्तो त्यो यदि त्यो हो भने हामी पटक पटक
तपाईँले उच्छृङ्खल उदण्ड गर्नुभयो नि त त्यहाँनिर चाहिँ नि।
त्यसो भए तपाईँ र म जाउन त भोलि समय दिन्छन् हामीलाई, दिन्छन् हामीलाई प्रधानमन्त्रीसँग भेट्नलाई, हामीलाई दिन्छन् हामीलाई।
हजुर, भनेपछि समय नदिएर नि तपाईँहरू बाध्य हुनुभयो। हजुर,
त्यसो प्रधानमन्त्रीले हामी जस्तो जनतालाई समय दिन्छन्, दिएको भए हामी यसरी किन आज यो आक्रोश व्यक्त किन गर्नु पर्थ्यो र? हाम्रो आवाज सुनेको भए हामी सिधै त्यहाँ गएर बोले हो र? त्यहाँभन्दा अगाडि त पटक पटक माइती घरमा गएर बोलिरहेका थियौँ त। के अरे मिटर ब्याज पीडितहरूलाई न्याय दिनुपर्छ, ब्याङ्कको ब्याज दर सिङ्गल डिजिटमा आउनुपर्छ, डबल डिजिटमा भएर आम जनताहरू मर्न बाध्य भए, व्यवसाय गर्ने मान्छेहरू व्यवसाय ठप्प बन्द गरेर सटर बन्द गरेर घरमा सुत्न बाध्य भइरहेका छन्। यस्तो जटिलताले देशको बर्बरता, आर्थिक स्थिति झन्भन्दा झन् न्यून भयो, जसले भोलि बिहान झन् अर्को एउटा श्रीलङ्का, अफगानिस्तान जस्ता एकदमै नाजुक अवस्था, एउटा चाहिँ आर्थिक स्थिति कमजोर भएको राष्ट्रको दुर्गति नआओस् भनेर हामी त पटक पटक बोलेका थियौँ नि त। हामी सिधै गएर त्यहाँ गएर बोले मात्र त होइन नि त। ती आवाज नसुनेका हुनाले हामी प्रधानमन्त्रीको कानकै जालीमा गएर सुनिने गरी भन्न मात्र हामी त्यहाँ गएको
होइन, तपाईँले त्यहाँ पक्राउनु नपरे भए चाहिँ के हुन्थ्यो? त्यहाँ के योजना थियो तपाईँहरू? चाहिँ गोप्य योजनासँग जानुभएको थियो भन्ने कुरा सुनेको छौँ हामीले।
होइन। पक्राउन परेको हामी कुरा राख्थ्यौँ नि, प्रधानमन्त्रीज्यू जनता मरेका छन् है, जनता मार्न हुँदैन तपाईँले, त्यति हो हाम्रो योजना त अरू के हुन्छ र?
हजुर, भनेपछि फेस टु फेस टक गर्नको लागि जानुभएको थियो तपाईँहरू।
म गर्ने त्यही गएको हो नि, हामी त अरू त्यत्रोलाई कुट्न पिट्न केही पनि होइन नि त। हामी प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीप्रति हाम्रो सम्मान रहनुपर्छ सधैँभरि। तर उनले गलत गरेको खण्डमा पनि हामी चुप लागेर बस्यो भने त यो देशको अवस्था त झन् बर्बरता जान्छ नि त। हाम्रो एउटा नागरिकको दायित्व भनेको कसैले गलत गर्छ भने त्यो गलत गर्ने मान्छेको विरुद्ध पनि बोल्नुपर्छ, त्यो गलत गर्ने मान्छेलाई सचेत पनि गराउनुपर्छ।
हजुर,
त्यही
होइन, हिजो चाहिँ नि जुन व्यवस्थाको लागि होइन 17,000 मान्छेहरू जनताहरू मराएर जुन व्यवस्थाको लागि लडेको थिए, बोल्न पाउनुपर्छ भनेर, आज तपाईँहरूको विरोध गर्दाखेरि तपाईँहरूको मुख थुनियो उल्टै। किन यस्तो भयो? के लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ?
प्रचण्डजीलाई प्रश्न गर्नु होला, किन मुख थुन्नुभयो उहाँले?
हजुर हजुर
उहाँले चाहिँ आज हामीले 10 वर्ष जनयुद्ध गरेर मैले प्रचण्डजीको के योगदान छ भनेर कसैले प्रश्न गर्यो भने त्यसले गर्दा बोल्न पाएको छु भन्छ नि सबैजना मान्छेले।
हजुर, हो,
आम जनताले गएर सोध्नुहोस् त, प्रचण्डजीको के योगदान छ? नेपालमा गणतन्त्र आयो, वाक स्वतन्त्रता आयो, बोल्न पायो, बोल्न पायो त हामी बोल्न पाउने मात्रै एउटा प्रश्न गरेको हामीलाई 5000 रुपियाँ के अरे एउटा शुल्क लिएको छ, एउटा प्रश्न गरेको 5000 रुपियाँ शुल्क लिनुपर्ने।
हजुर
आम जनताले अब चाहिँ एउटा प्रधानमन्त्रीसँग एउटा प्रश्न गर्नको लागि 5000 रुपियाँ खल्तीमा राखेर जानुपर्ने अवस्था आएन र। अनि यसलाई हामीले वाक स्वतन्त्रता, यसलाई हामीले चाहिँ उनले 10 वर्षसम्म जनयुद्ध गरेका जुन उद्देश्य, जुन मागको साथमा जनयुद्ध गरेका थिए, त्यो उनको साँच्चीकै जनताको निम्ति गरेका छन् भनेर अझै पनि विश्वास गरिराख्नुपर्ने, अझै पनि उनलाई हाइहाई गर्नुपर्ने, अझै पनि उनको जिउनार गर्नुपर्ने, यो हामीबाट कदापि सम्भव छैन, हुँदैन।
हजुर, हुँदैन। त्यसो भने तपाईँहरू सुध्रिनु भएको छैन, हिरासत बसेर पनि सुध्रिनु भएको छैन।
हामी बिग्रेका कहिले थियौँ भने बिग्रेकै थिएनौँ हामी, बिग्रेर गएको होइन नि त।
हजुर, होइन, अब आगामी तपाईँहरूको प्लान चाहिँ के छ त?
त्यहाँ
आगामी प्लान जस्तो तपाईँहरूले सुरुमा शेरबहादुर देउवाप्रति तपाईँहरूलाई चाहिँ त्यसरी नाराबाजी गर्नुभयो, अहिले प्रचण्ड, अब कसको कसको लागि तपाईँ लड्दै हुनुहुन्छ?
जसले गलत गर्छ, जसले गलत गर्छ प्रधानमन्त्री, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले व्यक्तिमाथि हाम्रो कुनै पनि पूर्वाग्रह छैन।
ट्याक्कै खुलाइदिनुहोस्। होइन, तपाईँहरूको लिस्ट होला नि त पहिल्यै। हजुर हजुर,
हेर्नुहोस्, प्रधानमन्त्रीको पद भनेको जनताको पद हो, त्यो जनताका काम गर्छु भनेर गएको पद होइन, त्यो सिंहदरबार
भनेपछि के प्रधानमन्त्री जनताको नोकर हुन्छ?
नोकर होइन। अनि
अनि उहाँले त भन्नुहुन्न त, राजा महाराजा शैलीमा अगाडि बढिराख्नु भएको छ।
त्यो त छोड्नुहोस् न, उहाँलाई भन्नुहुन्न भन्दैमा उहाँ नोकर होइन भन्ने त मिल्दैन नि त।
हजुर।
हामीले प्रत्यक्ष रूपमा उहाँलाई हामी तिमीलाई यो सिटमा किन राखेका छौँ भने जनताका स्वाभिमानको निमित्त बोल, यो देशको सार्वभौमिकताको निमित्त बोल, जनताका आँसु पुस्नको निमित्त बोल, जनता काम गरिरहेका छन्।
काम गर्नलाई सहज वातावरण नीति निर्माणहरू तय गर। हामीले भनेको त्यति भन्न पठाएको हो नि त। तिमी त्यहाँ जाऊ, खाऊ, सुत, तिम्रा छोरा नातिलाई चाहिँ भर्ना गर, छोरा बुहारीलाई बेला ठाउँ ठाउँमा सांसद पद चाहिँ एउटा स्टेट गरेर राख भनेर पठाएको होइन नि त।
होइन, पार्टीको झोलेहरूलाई तपाईँलाई आरोप लाउनु भएको छ, तपाईँहरू भाइरल हुनको लागि प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ दण्ड गराएर उच्छृङ्खल गतिविधि हुन भाइरल हुन खोज्नु भयो अरे तपाईँहरूमाथि।
म आग्रह गर्न चाहन्छु, भाइरल हुनुको लागि त्यो गरेको भने ती मान्छे पनि आएको भएको त भाइरल भइरहेछ त। अनि चर्चाको मन त्यति रहर रहेछ भने त आएर गरे भएको त। हामी किन गर्नु पऱ्यो? तपाईँ पनि आएर गर्नुहोस्, हामी पनि लेख्छौँ, स्वागत गर्छौँ, हामी पनि सम्मान गर्छौँ नि त। भाइरल हुनुको लागि हप्ता कोही मान्छे 8-8 दिन गएर जेल बस्न चाहन्छ? भाइरल हुने यति मात्र उपाय छ, अरू उपाय छैन नेपालमा। जसले त्यो भनेको छ उनीहरू आएर गरे गरून्, हामी उनीहरूको फोटो भाइरल गरिदिन्छौँ। त्यो हिम्मत राख्नु छ तिनीहरूले।
हजुर, भनेपछि तपाईँले देश र जनतालाई अन्याय र अत्याचारको विरुद्धमा माया गर्नुभयो हो?
मेरो त के स्वार्थ छ र? न मैले ऋण लिएको छु, न म मिटर ब्याज पीडित हो। म अरू जनताको निम्ति बोल्या त हो नि, मेरो त स्वार्थ नै छैन नि।
हजुर, होइन, तर आज चाहिँ जनताको विरुद्ध के अरे निमित्त बोल्ने भन्दै अनि सांसद मान्य भएर आएको उदाहरण पनि त देखाएको हामीले भित्र।
जनताको निम्ति बोल्ने मान्छे सांसद भवनमा गएर जनताको निम्ति बोल्नको लागि नै त्यो गरे त हो।
होइन होइन, उहाँहरूलाई चाहिँ खोक्रो आश्वासन दिएर आएर चाहिँ मान्य कुर्सीमा बसाइदिएको छु, त्यहाँबाट काम नगरे पनि उदाहरण छन्।
त्यो खास जान भनेको जनताकै आवाज बोल्नको लागि जाने हो।
हजुर,
अब त्यहाँ गएर बोलेनन् भनेर त हामी यसरी आक्रोश भइरहेका छौँ। हामी किन त्यहाँ जानु पर्थ्यो? किन तपाईँले हामीलाई प्रश्न गर्नु पर्थ्यो? किन दुनियाँ दुनियाँ ट्यागहरू लगाउनु पर्थ्यो? त्यो होइन। तिमीहरूले राम्रो काम गर्यौ भने त हामी सपोर्ट गरिरहेका छौँ। जसले राम्रो काम गर्छ सपोर्ट गर्छौँ। जसले जनताको हितको विपरीत काम गरिरहेको छ, देशको सार्वभौमिकताको विपरीत काम चाहिँ सिधा रूपमा चाहिँ खाडलमा पसाल्ने काम गरिरहेको छ, अनि हामी चुप लागेर बस्छौँ, टुलुटुलु हेरेर बस्छौँ। ए हजुर जिउनार, हजुरको जिन्दाबाद हो, हजुरले देशलाई मार्नुहोस्, जनतालाई मार्नुहोस्, जनतालाई दिनु मर्न बाध्य बनाउनुहोस्, आत्महत्या गर्न बाध्य बनाउनुहोस्। हजुर त कहाँ, हजुरको त विरुद्ध बोल्नै मिल्दैन नि, हामी त तपाईँका झोलेहरूले गाली गर्छन् भनेर चुप्प लागेर बसौँ म। त्यो मेरो र त्यो हामी तिनजना साथीहरू कसैको पनि नैतिकताले दिँदैन।
तपाईँहरू सक्नुहुन्न त्यो गर्न, सक्नुहुन्न, बरु मर्नुहुन्छ, सक्नुहुन्न
त्यो त गर्नै सक्दैन भने गर्न त्यसको लागि हिँडेका छौँ हामी मजाले।
पक्कै पनि। जस्तो हिरासत बसेको कुरा गरौँ अलिकति, तपाईँलाई चाहिँ कारागार पनि एक दिन दुई दिन चलान गरियो राखियो, के भयो त्यहाँनिर भित्र तपाईँलाई यातना दियो भन्ने कुराहरू पनि आएको थियो, के के त्यहाँभित्र ठ्याक्कै बताइदिनुहोस्।
होइन यातना चाहिँ ठ्याक्कै हामीलाई भौतिक रूपमा यातना दिएन, मानसिक यातना। अब यातना पनि धेरै प्रकारका हुन्छन् हेर्नुहोस्।
हजुर,
मानसिक यातना त बहुत दिया हुने हेर्नुहोस्। त्यहाँ तैँले किन गरिस्, को होस्, कोबाट परिचालित होस्, ए त विभिन्न प्रश्नमाथि प्रश्न तेर्साएका हुन्। तर हाम्रो स्पष्ट एजेन्डा के थियो भने हामी कसैबाट परिचालित होइनौँ। अथवा बाहिर पनि हाम्रा फोटोसोटो फलान फलान मान्छेसँग जोडिएर यो फलानुको पिए हो, फलानुको सिए हो भन्ने खालका बाहिरका तरङ्गितहरू भ्रमहरू पनि छरिरहेका थिए के एउटा तत्त्वले। हामीले चाहिँ स्पष्ट रूपमा के भनेका छौँ भने हामी कसैबाट परिचालित छैनौँ। यदि कसैबाट परिचालित छौँ भने त्यो जनताका समस्याबाट परिचालित छौँ। त्यो समस्यालाई देखेर हामी सडकमा आएको हो, कसैले हराएर हामी समस्या सडकमा आएको होइन, कसैले हराएर हामी यो कामहरू गरिरहेका छैनौँ। हामी त्यो जनताका आँसुहरू बग्नबाट रोकिनुपर्छ, त्यो जनताका ती दुःखलाई चाहिँ खुसीमा बदल्न सक्नुपर्छ। जनता मरिरहेका छन्, आजसम्म जति मरे मरे, जुन अवस्थामा मरे मरे, अब चाहिँ मर्न हुँदैन, अब चाहिँ बाँच्नुपर्छ भनेर ती आम नागरिकका समस्यालाई सम्बोधन गर्नको निमित्त तिमीहरू त्यहाँ गएका थियौ। तिमीहरूले त्यो काम गरेनौ। यदि काम गरेनौ भने तिमीहरूलाई हामी डराउने बनाउँछौँ। तिमीहरूको मुटुको ढ्याङ्ग्रो त्यो धड्कन चाहिँ ढ्याङ ढ्याङ थर्किने गरी हामी त्यो धड्कनको आवाज तीव्र बनाउन चाहन्छौँ। तिमीहरूसँग जनतासँग डराउने हुनुपर्छ, हामी तिमीहरूसँग डराउने होइन भन्नको निमित्त मात्र हाम्रो यो क्रान्ति विद्रोह यसका निमित्त मात्र हो। यो बाहिर आएका हल्लाहरू यसमा चाहिँ मजाले त्यो त प्रमाणित गर्नु पर्यो नि त।
सबै स्याल उहीँ हुन्। जस्तो तपाईँहरूले त त्यहाँ केही सम्झौता गरेर आउनु भएको छ अरे, अब हामी यस्तो गर्दैनौँ, हामीलाई चाहिँ छोडिदिनुहोस् प्लिज भन्नुभएको छ अरे।
लाग्छ, त्यस्तो लाग्छ सबैलाई।
हजुर,
आज पहिलो हिरासत हाम्रो यो पहिलो कारागार चाहिँ पहिलोपटक गरे विद्रोह हो यो। आजसम्म कति 17-18 पटक हामी हिरासत बस्यौँ।
भनेपछि तपाईँहरू रोइ कराई गरेर निस्किनु भयो होइन?
रोइकराई गरेर निस्किरहेको त हामी त जब धरौटी तोकेको थियो नि 5 दिनमै त जा भने होइन हामीलाई, हामी त 5 दिनमा नगएर 8 दिनमा निस्क्या हो।
हजुर हजुर,
हामी जाँदैनौँ, हामी जेल बस्न तयार छौँ, त हामी स्वाभिमान बेच्दैनौँ भनेर बसेको होइन भित्र। 5 दिनमा हाम्रो प्रशासनले त जा 5,000 धरौटी त होइन, त 5,000 भनेको चाहिँ तैँले प्रचण्डलाई प्रश्न गरिस्, त्यो प्रश्नको शुल्कले भनेर हाम्रो सिडिओले आदेश गर्यो। हामी किन दिनु शुल्क, हामी जनता हो, जनताले फ्रीमा प्रचण्डलाई अथवा प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ भनेर हामी आवाज राखेका थियौँ। तर भोलिपल्ट सर्वोच्च अदालतले अब तपाईँलाई ससम्मान रिहाई हुन्छ भनेपछि सर्वोच्च अदालतको निर्णय त हामी मान्न बाध्य हुनुपर्छ। त्यसको अर्को दिन चाहिँ हामी छुट्यायो बल्ल
छुट्नु भयो। तपाईँले 5000 बुझाउनु भयो प्रश्न गरेको, तर कतिपयले समाचारमा देखाएको छौँ 5000 बुझाउन नसकेर 3 जना युवाहरू हिरासत चलान के अरे कारागार चलान भन्ने न्युज पनि आएको थियो, तिर्नु नसक्नु भयो त?
बुझाइयो। एकचोटि बुझाउन नचाहेरै हो नि।
नचाहेर
सरकारलाई ट्याक्स दिएको छ, यतातिर पनि हामीले खरुखुरु ट्याक्स दिइरहेका छौँ। त्यो ट्याक्स लगेर सरकारले आफ्ना आसेपासेलाई मात्र बाँडेको छ।
फेरि हामी त्यही प्रश्न गरिरहेका छौँ, तैँले यसरी ट्याक्सलाई किन आसेपासेलाई मात्र बाँडिस् भनेर प्रश्न गर्न गएको त्यहाँ। अनि त्यही प्रश्न गर्दाखेरि हामीलाई फेरि 5000 रुपियाँ शुल्क लिइयो। यसको विरोध गरे हामीले शुल्क तिर्दैनौँ, हामीले प्रधानमन्त्रीलाई प्रचण्ड गरे बापत प्रश्न गरे बापत हामीले कुनै पनि मूल्य तिर्दैनौँ। सरकारी भात खाए बापत भित्र त के अरे जेलमा बस्ने बेला त्यो थोत्रा गाडीमा बेला बेला यसो काठमाडौँको परिक्रमा गराउँथ्यो, हावा खुवाउँथ्यो, त्यस्तो मासु भात त कहाँ खुवाउनु, त्यसको बापत त हामीले पैसा तिर्दैनौँ भनेर हामी त्यो नमानेपछि हामीलाई कारागार चलान गरियो।
मासु भात पनि खुवायो कि आमा मात्रै खुवायो? हजुर
तर भोलिपल्ट अदालतले, सम्मानित अदालतले चाहिँ तपाईँहरूको रिहाई ससम्मान हुन्छ भन्ने एउटा शब्द प्रयोग गरेको हुनाले चाहिँ हामी सम्मानसहित रिहाई हुन्छौँ भने ठिक छ, प्रचण्डलाई एउटा प्रश्न गरेको 5000 रुपियाँ लिन्छ भने दियोस्, भोलि हामी 1 लाख रुपियाँ ल्याएर चाहिँ 20वटा प्रश्न गर्छौँ भनेर बाहिर आएको हामी चाहिँ।
हजुर, जस्तो अहिले चाहिँ जुन विषयवस्तुमा तपाईँले आवाज उठाउनु भएको छ, उहाँहरू त्यो पीडितहरू चाहिँ आज 12 दिनसम्म हिँडेर राजधानी आउनु भएको छ, यो चाहिँ चिसोमा कोठाङ्ग्रेर होइन, बोकै साना साना लालावाला नानीहरूसहित आउनु भएको छ, उहाँहरूलाई भेट्न किन जानु भएन भन्ने प्रश्न चिन्ह खडा छ।
होइन, हामी त उहाँहरूको समसाथमै छौँ नि, उहाँहरूको निमित्त बोलिरहेको मान्छे उहाँलाई नभेट्ने भन्ने हुँदै हुँदैन। हामी हिजो मात्र बल्ल निस्केका हौँ कारागारबाट, मेरो स्वास्थ्य स्थिति त्यति राम्रो पनि छैन, हाम्रो उहाँप्रति एकदम ऐक्यबद्धता छ।
हजुर,
यो प्रसङ्ग कोट्याइरहँदा नि नेपालको प्रधानमन्त्री प्रचण्डज्यू, मैले त्यो हिरासतमा रहँदै मैले त्यो न्युजहरू हेरिरहेको थिएँ, महोत्तरी बर्दिवासबाट चाहिँ 12-13 दिनसम्म हिँडेर त्यो कुर्कुच्चाको त्यो पैतालाहरू फुटाली फुटाली काठमाडौँको माइती घरसम्म आउने विवश भएका थिए। यदि नेपालको प्रधानमन्त्री साँच्चीकै ती पीडितहरूको समक्ष पीडितहरूका गुनासो सुन्न सक्ने प्रधानमन्त्री भइदिएको भए तिमीहरू त्यसरी हिँडेर नआऊ, म त्यहीँ आउँछु तिमीहरूको समस्या सुन्नको लागि, तिमीहरू समस्या भन्नको लागि काठमाडौँ आउनु पर्दैन भनेर एकचोटि उनी आफै त्यहाँ गएर ती मान्छेका ती खुट्टाका कुर्कुच्चाहरू फुट्न नदिएको भए के हुन्थ्यो? आज प्रधानमन्त्रीज्यू नेपालभित्र घुम्नु भएको छैन, नेपालभित्र घुम्नु पऱ्यो नि पहिला। उहाँ अस्ति त्यो दोस्रो पटक विश्वासको मत लिइसके पश्चात के भन्नुभयो, म भारतको भ्रमण गर्छु। पहिला नेपालभित्रको भ्रमण गर्नुहोस् राम्रोसँग, नेपालभित्रका समस्याहरू सुनवाई गर्नुहोस् पहिला, नेपालभित्रका जनताका ती फुटेका कुर्कुच्चालाई मलम लगाउने प्रयास गर्नुहोस्। यत्तिकै खालि भारतको पछाडि लगेर गएर हुन्छ, भारतको पिछुवा गरेर हुन्छ? आज तपाईँले ल्याएको व्यवस्था भन्नुभएको छ, वाक स्वतन्त्रता भन्नुभएको छ, हामीलाई बोल्दाखेरि मुखमा हातले रोकियो, हाम्रा चाहिँ शरीरहरू घच्याक घुचुक पारिए, हाम्रा घाँटीहरू निमेटिए, हाम्रा हात खुट्टा निमेटिए। अनि यो के ल्याउनु भएको तपाईँले, कसको निमित्त ल्याउनु भएको हो? यस कारणले गर्दा आजका यी आज पनि सायद चलिरहेको छ होला मिटर ब्याज पीडितहरूको आन्दोलन, उहाँहरूप्रति हाम्रो पूर्ण रूपमा ऐक्यबद्धता हो। यो सरकारले त सुन्न सकेन, त सरकारले सुन्न सकेन भन्दैमा हामी जनता छौँ त सुन्नको लागि, हामी उहाँहरूको साथमा छौँ त। ढुक्क होस्, तपाईँको आवाज पक्कै पनि सुनिनेछ।
जस्तो उहाँहरूको आन्दोलनलाई दबाउनको लागि राजनीतिकरण गरियो र चाहिँ केही मानिसहरूमाथि चाहिँ आइलाग्ने जाइलाग्ने होइन, त्यहाँनिर ऐक्यबद्धता जाँदाखेरि हिजो मात्र ज्ञानेन्द्र शाहीमाथि चाहिँ दुर्व्यवहार पनि भएको छ, यसलाई चाहिँ कसरी लिनुहोस्? यो उहाँहरूको आन्दोलनलाई कमजोर बनाउन खोजे हो पार्टीको झोलेहरूले, नेता कार्यकर्ताले?
एउटा यस्तो हेर्नुहोस्, कुनै पनि मान्छे समस्यामा परेको छ भने त्यसलाई मलम लगाउन जो कोही पनि जान्छ भने त्यसलाई ससम्मान स्वागत गर्नुपर्छ कि।
हजुर, तर हिजो ज्ञानेन्द्र शाहीलाई अपमान गरेर पठाइयो नि त।
चाहे मेरो दुश्मन नै, म समस्यामा परिरहेको बेलामा चाहे मेरो दुश्मन नै आयो भने पनि त मेरो दुश्मन होस् त जा भन्न मिल्दैन। त्यो त्यहाँ अब राजनीतिक घुसपेट भएको भन्ने अब त्यो तथ्य त हामीसँग छैन।
हजुर,
हेर्नुहोस्, त्यो हुनसक्छ, केही भएको हुनसक्छ, तर मेरो विचारले चाहिँ यदि साँच्चीकै पीडित हुन्, मिटर ब्याज पीडितहरू उनीहरू थिए भने त्यहाँ हरेक तह र तब्काका मान्छेहरू जान पाउँछन्, समर्थन गर्न पाउँछन् र समर्थन गर्नु पनि पर्छ। त्यति गरिरहँदा उनीहरूले आपत्ति प्रकट गर्नुपर्ने अवस्था चाहिँ मलाई त्यस्तो होला, त्यस्तो अवस्था आपत्ति प्रकट गर्ने अवस्था उनीहरू जुन खालको त्यो देखाएका थिए त्यो व्यवहार त्यो उचित चाहिँ मलाई लागेन त्यतिखेर चाहिँ।
जस्तो अब लगभग अन्तिम अन्तिममा तपाईँहरू निस्किँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ प्रशासनले केही चाहिँ दायरामा राखेको होला, तिमीहरू बोल्न पाउँदैनौ, बाहिर गएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिएको छ भनेर केही भनेका छन् उहाँहरूले?
हामीलाई प्रशासनले त्यो भन्ने हिम्मत पनि राख्दैन। यदि भन्छ भने पनि हामी त्यो प्रशासनको त्यो निर्देशन मान्ने तयारीमा पनि छैन, मान्न सक्दा पनि खोज्दैनौँ, मान्दा पनि मान्दैनौँ, हाम्रो मान्दैनौँ नि।
भन्नुहुन्न तपाईँहरू एज ए देशभक्त नागरिक भएको हिसाबले तपाईँ राष्ट्रको लागि लड्ने भएको मान्छेले होइन, तमाम नेपाली जनताले हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश?
हामी त एउटा प्रश्न त्यहाँ भनेर आएका छौँ, यो सुरुवात हो, यो अन्त्य होइन। तपाईँले हामीलाई भोलि बिहान यो त 8 दिनको मात्र कारावास जीवन हो, 8 दिनको मात्र हिरासतको जीवन हो। 8 वर्षको लागि हिरासत राख्नु भएर 8 वर्ष पश्चात निस्के पनि हामीको त्यो हामीभित्र रहेको त्यो क्रान्ति, हामीभित्र रहेको त्यो विद्रोह कहिले सेलाउने छैन। हामी विशुद्ध रूपमा यो देशका जनता यही देशमा बाँच्न पाउनुपर्छ, यो देशको जनताले यही देशको माटोमा पौरख गरेर यही देशको माटोमा हुर्काउन पाउनुपर्छ, जसरी जन्मेका थिए यही देशको माटोमा मर्न पाउनुपर्छ भनेर मात्र एउटा मात्र स्वार्थको निम्ति हिँडेका छौँ। यसको लागि कुनै पनि मान्छेले, कुनै पनि शक्ति, कुनै पनि संयन्त्रले हामीलाई रोक्न खोज्छ भने बढी त्यो तहस नहस होला, तर हाम्रो विचार कहिले पनि तहस नहस हुँदैन।
हस्, thank you so much. यो तपाईँको देशप्रतिको समाजप्रतिको माया रहिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, तपाईँलाई पनि मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सम्पूर्ण मिडियामा छ।